अब डी साहबहरूले यो
गाउँ सार्न पर्ने स्थिति छ।
गाउँ सार्नै पर्नु पर्यो, बाटो खोलेको सम्भवै छैन।
त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि, गाउँ सारेर बाटो खोल्नु पर्थ्यो।
हजुरहरूको निर्देशन कुरेर बसेको हामीले के गर्ने भनेर यहाँ 42।
कतिवटा गाउँ घर? 42 घर रहेछ।
42 भेरी, 42 भेरी।
के गर्ने, विपदबाट डिसिजन गर्ने? खै हाम्रो कहाँ हुन्छ, कहाँ हुन्छ?
गाउँपालिका अध्यक्ष कता जानु?
गाउँपालिका अध्यक्ष कता हुन्छ?
अध्यक्षलाई बोलाउनु।
ए सडक अध्यक्षलाई बोलाएर
हजुरसँग हामीले यो कुरा राख्यौँ, अब यसको समन्वय हामीले कस्तो हुन्छ?
ठिकै छ, उहाँसँग दुईजना हुनुहुन्छ त है।
ल हजुर हुनुहुन्छ नि त, ठिक छ, हामीसँग समन्वय गर्न तयार हुनुहुन्छ।
होइन ठिक छ ल, हामीले गर्न पर्ने
ल
फेरि उहाँहरूले पेलेर उ गर्ला नि भोलि, फेरि
उपाय सबै गर्छौँ, सुरु गरौँला। अनि माथि अहिले गर्न
त्यो त हामी यहाँ सोच्छौँ,
त्यो भयो भने त झन् गाह्रो
नसकिने
हामीले यहाँ सोच्छौँ।
पेल्नु पाउने भन्नु उहाँहरूलाई।
भइहाल्छ नि।
यो बस्तीभन्दा मुनि अलिकति वे प्रोटेक्सन दिए भइहाल्यो नि।
सिडी साहबले भोलि पेल्ल होइन, पुलिस यो नि भइहाल्छ।
पुलिस प्रशासनलाई हामीलाई दमन गर्ला होइन, त्यो चाहिँ फेरि गाह्रो।
अनि त्यसको राय उठाएर गर्ने उनको राय
हुन्छ, त्यही गर्नु। अनि अहिलेसम्म पठाएको छैन जियोलोजिस्ट।
होइन, उसले आएर हाम्रो बाटो मात्रै हेरेर आयो, त्यो गाउँतिर गएर अस्ति मधुसूदन गाउँतिर हेर्नुभयो, उहाँको विचारमा के छ अहिले?
अहिले बस्तीहरू हेर्नु भएको छैन।
त्यस्तो रिस्क छै छैन?
सबभन्दा तलको घरको चाहिँ घर चर्केको छ, त्यो हिसाबले चाहिँ अब यो थप काट्ने हो भने थप रिस्क हुन्छ।
त्यता काट्ने भनेर तलबाट उठाउन त सकिन्छ नि त।
त्यो काट्यो भने त थप
ठिक छ ल, हजुरहरूको बस्ती जोखिम राखेर केही पनि हुँदैन है, ढुक्क भएर बस्नु।
ओके ल। ल।
ल।
भाइहरूसँग कुरो भयो। अब के गर्नु पर्यो? एउटा एक्सपर्ट।